दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। आज हामी तपाईहरुलाई निकै नै प्रेरणादायी भिडियो देखाउँदैछौँ। विगत एक वर्षभन्दा बढीदेखि समूहमा नौमती बाजा सिक्दै र बजाउँदै देशका कुना कुनामा पुगेको यो महिला नौमती बाजाको समूहको आजको भिडियो पुरा हेर्नुहोला। संस्कृति जोगाउन मात्रै होइन, महिलाहरू पनि कुनै काममा पछि छैनन् है भन्ने गतिलो उदाहरण प्रस्तुत गर्दै आएको छ यो समूहले। यो महिला नौमती बाजा समूहमा सम्पूर्ण बाजा बजाउने महिला नै हुनुहुन्छ। यद्यपि उहाँहरूलाई बाजा सिकाउने गुरु भने पुरुष हुनुहुन्छ।
सङ्घर्षले यहाँ समाया छ शिशिर भाइको साथ हामीले चाहिया छ चरी गोडाइमा, चरी गोडाइमा मेरो मायालाई भेटियो सोल्टी बडाइमा।
यो समूहको सङ्घर्षको कथा, नौमती बाजाको ताल, आकर्षक नृत्य आज तपाईहरुले हेर्न पाउनुहुनेछ। यी दिदीहरूको यो कार्य तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। पुरा भिडियो हेरेर दिदीहरूलाई हौसला दिन हेर्ने जति सबैले लाइक गर्न नभुल्नुहोला। यो भिडियोलाई फेसबुकमा सेयर गरेर सारा नेपाली माझ पुर्याउँ है। खुसीको कुरा, नेपाली बाजाको ताल लिएर यो समूह चाँडै नै विदेश पनि जाँदैछ। कसरी भयो त यो समूहको स्थापना? यो समूहले बाजा बजाउँदा कति पारिश्रमिक लिन्छन् र एकजनाको भागमा कति पारिश्रमिक पर्छ? महिलाले बाजा बजाउँछु भन्दा पारिवारिक र सामाजिक चुनौती के कस्ता थिए? आउनुहोस् पुरा भिडियो हेरौँ।
हे कम्ता मन भा छैन खुसी, यही खुसीमा मारौँ कि बुर्कुसी, आधी खोला उर्लेर आयो, आउने थिइन दिदीले बोलायो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
यो नौमती समूहको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ थोरै। अब भने चाहिँ नौमतीको तालमा रम्दै झुम्दै बिचबिचमा नौमती पनि सुन्दै दिदीहरूका सङ्घर्षका कुरा, दिदीहरूसँग चाहिँ यहाँ रहेर यो समूहसँग जोडिएर रहेका अनुभवका कुरा, के कति पैसा पाउनुहुन्छ, के कसरी काम गरिरहनु भएको छ, कहाँ कहाँ पुग्नुभयो, यी विविध कुराहरू चाहिँ हामी समेट्नेछौँ। लाइक, कमेन्ट अनि पुरा भिडियो हेरेर सेयर गर्न नभुल्नुहोला। म सम्पूर्ण दिदीबहिनीहरू बिचमा चाहिँ दाई पनि हुनुहुँदो रहेछ एकजना, उहाँलाई पनि स्वागत गर्छु। यहाँदेखि सुरु गरौँ है। हजुरको नाम?
मेरो नाम राधिका।
राधिका, के होला पुरा नाम?
सेवा।
सेवा। हजुरले चाहिँ यही मात्रै बजाउने हो? यसलाई के भन्छ अरे खासमा?
यसलाई ट्याम्को भन्छन्।
टेम्को है, यही मात्रै बजाउने हो तपाईँले?
यो बजाउँछु अहिले, कहिलेकाहीँ यसो झ्याली स्याली पनि बजाउँछु।
झ्याली स्याली पनि बजाउनुहुन्छ। यो बजाएर सुनाइदिनु त, सिङ्गल कस्तो सुनिँदो रहेछ?
सिङ्गल अब कुन गाना बजाउँ?
अहिले मिक्समा सुन्दा मजा आउँछ, बाजाको महत्त्व भने त्यही नै हो है, गीतको तालमा मजा लाग्छ है। हजुर चाहिँ यो समूहमा कति भयो चाहिँ जोडिनु भएको?
म भयो एक वर्ष जति भयो।
एक वर्ष भयो। सुरुमादेखि नै चाहिँ बाजा बजाउने भनेर सुरु भएको हो कि होइन तपाईँहरू अरू कामलाई चाहिँ जोडिनु भएको थियो अनि बाजा बजाउने चाहिँ एउटा सोच आयो?
अब अरू काममा थियौँ घरतिर त, अब यहाँ चाहिँ आएर यही बाजामा लाग्यौँ।
बाजामा लाग्यो।
हजुर।
ए ल, अझै कुरा गर्छु। हजुरको नाम चाहिँ?
मेरो विष्णु परियार हो।
विष्णु परियार। हजुरले बजाउने बाजाको नाम के हो? मलाई पुरै थाहा छैन।
यो ढलाकी हो।
ल कि ल थोरै बजाइदिनुहोस् त। ए ल, खत्रै बजाउनु हुँदो रहेछ है। यो बजाउने अलिक बढी महत्त्व हो कि सनाई, त्यो नरसिंहा होइन? अब यो चाहिँ ढ्याङ ढ्याङ पारे मात्रै हुन्छ जस्तो लाग्छ मलाई। मैले पनि सक्छु नि हो त होइन, तालमा ड्याङ ड्याङ पार्न। यो चाहिँ अझै गजब, यो मादल जस्तो लाग्यो कि होइन? कति गाह्रो छ
एकदमै गाह्रो छ। नाच्नेहरूले अलि ताल मिलेन भने भएन, अलि ताल दिनु न भन्नुहुन्छ।
भन्नुहुन्छ। बेसी चाहिँ यसलाई कम्प्लेन आउँछ होइन, भन न यसमा चाहिँ कुरो बिग्रियो भने बिग्रियो बाजा होइन।
हजुर गाह्रो बिग्रियो ताल, एकदम यहीले नै हो ताल दिने भन्नुहुन्छ।
तपाईँ कति वर्ष समूहमा जोडिनु भएको?
हामी एक वर्ष भयो।
एक वर्ष एकैचोटि हो सबै आउनु भएको?
हामी हजुर एकैचोटि हो, तर पहिला आउन त आएको थिएँ म, नगर्ने भनेर बिचमा ग्याप भयो, अनि फेरि जोडिन मन लाग्यो अनि जोडिएँ।
भनेपछि ठ्याक्कै यो जान्नु भएको चाहिँ कहिलेदेखि?
यो जानेको, यो सिकिसकेको, सिक्नलाई मलाई धेरै टाइम लागेन।
हजुर
यो म 3 महिना सिकिसके हो, सबै हात सफा गर्दा मलाई 6 महिना लाग्यो।
हजुर। घरमा पनि कसैले गर्नुहुन्थ्यो?
घरमा गर्नुहुन्थ्यो बुवाहरू, हजुर बुवा दाइले गर्नुहुन्छ।
बुवाहरूले। ए ल, म फेरि आउँछु तपाईँहरूसँग। हजुरको नाम चाहिँ?
मेरो नाम अम्बिका परियार।
अम्बिका परियार।
हजुर,
ए ल, हजुरले बजाउने चाहिँ झ्याली भन्नु होइन?
झ्याली हो।
झ्याली। ल बजाइदिनु, छ्याङ छ्याङ पारिदिनुहोस् एक दुई फेर। ल हजुर पनि गीतमा चाहिँ मजा आउँछ, राम्रो हुन्छ।
गीतको तालमा हो, खास त गीतको तालमा राम्रो हुन्छ। हजुर हजुर।
हजुरले यो बाहेक अरू पनि बजाउनुहुन्छ?
म ढलकी, दमा, ट्याङ्को,
सनाई?
सनाई र सनाई सिक्दैछु, नर्सिया पनि सिक्दैछु, सिकिरहेको छु।
हजुरले चाहिँ के के बजाउनुहुन्छ मैले सोध्न भुलेँ।
मैले सनाई बाहेक सबै बजाउँछु, सनाई सिक्दैछु, कोसिसमा छु।
हजुर पनि उति नै समय भयो यो समूहमा लाग्नु भएको, 1.5 वर्ष भयो।
हजुर, उति नै 1.5 वर्ष भयो। हजुर
यति धेरै बाजा सिक्न चाहिँ तपाईँलाई कति टाइम लाग्यो? सुरुदेखि नै 1.5 वर्ष अगाडिदेखि नै सिक्नु भएको?
हजुर, हामी सिक्दाखेरि जे होस् 6 महिना चाहिँ लाग्यो सिक्नलाई। त्यस पछाडिबाट काममा बाहिर बाहिर जान थाल्यौँ।
ल ल, मैले 3जनासँग कुरा गरेँ, फेरि तपाईँहरूसँग आउँछु। 6जना हुँदा फेरि अर्को एउटा गीत सुन्ने। अहिले एउटा गीत सुनौँ बिचमा, अझै रमाइलो हुन्छ। हजुरहरूलाई मजा लाग्ने, हजुरहरूले बजाइरहेको भाका नै बजाउनु न।
हे राष्ट्रियता संस्कृति जोगाउँदै, संस्कृति जोगाउँदै हिँडेका छौँ नौमती बजाउँदै, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरथी नपरे त गाल।
राष्ट्रियता लोक संस्कृति जगाउँदै हिँडेका छौँ नौमती बजाउँदै। ल म यता आएँ। ल दिदीको नाम?
मिना परियार हो।
मिना परियार। हजुरले चाहिँ सनाई बजाउनुहुन्छ
म सनाई पनि बजाउँछु, ढोलकी पनि बजाउँछु, झ्याली पनि बजाउँछु, तिनटै।
है? कुन चाहिँ सजिलो?
सबै नसिकिन्जेल त गाह्रै हुन्छ, सिकेपछि सजिलै हुन्छ।
सबै सजिलो।
हजुर,
भनेपछि कति भयो तपाईँ यहाँ लाग्नु भएको समूहमा?
4 महिना जति हुन लाग्यो म त।
4 महिना मात्रै भयो। अगाडिदेखि नै सिक्नु भएको थियो कि यहाँ सिक्नुभयो?
म पछि यहाँ आएर सिकेँ।
आएर सिक्नुभयो।
हजुर,
ए ल, घर परिवारमा सपोर्ट छ होइन त? छोराछोरी नै हुनुहुन्छ होला,
छोराछोरी हुनुहुन्छ, छोरी 3टा, छोरा एउटा, श्रीमान हुनुहुन्छ।
श्रीमान पनि हुनुहुन्छ। श्रीमानले पनि सपोर्ट गरिरहनु भएको छ यहाँ जानलाई, के भन्नुहुन्छ?
हजुर, केही भन्नुहुन्न, गएर आफूले जाने काम गर्दा हुन्छ भन्नुहुन्छ।
ए ल, म यहाँ दाईबाट आउँछु। दाईको नाम चाहिँ?
मेरो ध्रुवबहादुर नेपाली, मेरो घर गोर्खा।
हजुर
यो महिला संस्था 8 मार्च सशक्तिकरण महिला 9 यो बाजा चाहिँ हाम्रो अध्यक्षजी आउनु भएको छ, जानक पौडेलज्यू। अनि उहाँले चाहिँ एउटा प्रस्ताव राख्नु भएको थियो, महिलालाई पनि नौमती बाजा सिकाउँ भन्ने एउटा प्रस्ताव राख्नु भएको थियो। अनि त्यस कारणले महिलालाई पनि एउटा बाजा सिक्नै पर्ने नै रहेछ भन्ने कुरा अब सिकाउँदा फेरि आउने रहन्छै रहन्छ भन्दा चेक गर्दा फेरि यो सिकाउँदा फेरि प्रोसेस गर्दा फेरि अहिले आयो।
ए हजुर गुरु हुनुहुन्छ भनेपछि है, सबैलाई सिकाउन मात्रै आउनु भयो, उहाँहरूसँग चाहिँ बजाउन ओर्न तपाईँ हिँड्नुहुन्न?
म गुरुको हैसियतले अहिले हजुर म बजाउन पनि जान्छु, साथमा एकजना म गुरुको हैसियतले जानु पर्यो।
जानुहुन्छ। ए गुरुको हैसियतले जानुहुन्छ।
हजुर
धेरै ठाउँमा गइसक्नु है प्रोग्रामहरूमा?
हामी अब समथिङ यो सिक्नलाई चाहिँ हामीले अब एक वर्ष हो समथिङ, अहिले हामीले 6 महिना जति सिकेर हात सफाइ भइसकेको छ। अहिले हामीले शुभ कार्य कार्यक्रम जहाँसुकै पनि गर्ने भइसक्यो हाम्रो अहिले टोली चाहिँ।
भनेपछि याद छ कति समूहले कतिवटा प्रोग्रामहरू एटेन्ड गर्यो होला अहिलेसम्म?
अहिलेसम्ममा अब समथिङ अब धेरै नै भइसक्यो, टन्नै अब खै
टन्नै गनाएको छैन, गनाएको छैन है।
रमाइलो भइरहेछ, गइरहेछ, राम्रो भइरहेछ।
ल अध्यक्षज्यूलाई पनि स्वागत गर्छु म, यतापट्टि आउनुहोस् त। नमस्ते, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो जानुका पौडेल।
जानुका पौडेल है। मैले तपाईँलाई इन्द्रेणीमा देखेको थिएँ, तपाईँले राम्रो राम्रो कुरा पनि गर्नुभएको थियो। ए एक त तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो काम गर्नुभएको रहेछ।
हुन्छ, हस्, तपाईँलाई पनि धन्यवाद। मलाई जुन एउटा मेरो जुन प्रतिभा छ, मेरो जुन चाहना छ, जुन गति छ, त्यसलाई तपाईँहरूले एउटा आम पब्लिकको बिचमा लाने एउटा अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
तपाईँलाई कसरी सोच आयो यसो गरौँ भनेर?
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
मलाई चाहिँ अलिकति यो महिलाहरू बेरोजगार भइरहँदा एकातिर, अर्कोतिर यो संस्कृतिको लोप हुने स्थिति देखिरहँदा, अनि महिलाहरू चाहिँ सधैँभरि पुरुषहरूको घरको चाहे श्रीमान या देवर जेठाजु अथवा ससुरा छोराहरूको, विशेष गरी घरको पुरुषहरूको बढी आश्रित हुनुपर्ने, दुई चार रुपियाँ दुई चार हजार रुपियाँ चलाउनु पर्दा खोज्नु पर्दा आफू आत्मनिर्भर हुने स्थिति नदेखिरहँदाखेरि के हुनसक्छ त एउटा गृहिणी महिला जसको आफ्नो आय स्रोत केही पनि छैन, एउटा बेतलबी नोकर जस्तो काममा फुर्सद छैन, तर उसको दाम पनि छैन र उसको नाम पनि छैन, उसको जस पनि छैन। यो स्थितिमा नाम दाम काम जस सबै कुरा कसरी लिन सकिएला भन्ने कुराको मैले चिन्तन गरिरहँदा मलाई एकाएक संस्कृतिको नि सम्वर्धन हुने, आय आर्जन पनि हुने, अनि महिलाहरूलाई आफ्नो एउटा चाहिँ अपनत्व फिल पनि हुने, महिलाहरूले के गर्न सक्छन् र भन्ने समाजमा हेरिराख्दाखेरि महिलाहरूले अवसर पायो भने के गर्न सक्दा रहन्छन् र भन्ने कुराको एउटा झलक पनि दिन सकिने, सिङ्गो नेपाली महिलाको शान विजय र एउटा खालको चाहिँ एउटा आत्मसम्मान र आत्मनिर्भर स्थिति यसले पक्कै ल्याउँछ भन्ने ममा एकाएक नयाँ काम के गरौँ भनेर सोच्दै जाँदा यो कामको मेरो दिमागमा आयो 69 सालमा।
69 साल।
त्यसपछि एउटा युवा महिलाहरूलाई सिकाइयो 70देखि करिब एक वर्षको सिकाइ पछाडि हामी झन्डै झन्डै 100-150 ठाउँमा बजाउन पनि गयौँ।
हजुर।
त त्यो युवा महिलाहरूलाई सिकाएको खेर गयो, किनभने बजाउन सिकाइयो सिकाइयो सिकाइयो, अलिकति दुई चार ठाउँमा केही देखे सुनेको सबैतिर सम्पर्कहरू हुँदै गएपछि अन्य अवसरहरू पनि आइलाग्यो।
ए हजुर।
त्यो एउटा सुखद कुरा पनि हो कि बेरोजगार साथीहरूले यसमा आएर सिकाइकै क्रममा बजाउन जाने क्रमको सम्पर्कले गर्दा सबै साथीहरू कुनै न कुनै रूपबाट स्थायी प्रकारको जागिर पाउने अवसर मिल्यो। भनेपछि युवा महिलाहरूलाई सिकाए त काम लाग्दो रहन्छ, टिकाउ हुँदो रहन्छ।
समूह चाहिँ फुट्यो होइन?
फुट्यो होइन मात्रै म रहेँ, अरू सबै जागिरे हुनुभयो।
हजुर
अनि त्यो भइसकेपछि मैले फेरि एउटा टिम नयाँ सिर्जना गरौँ, त्यो कसरी टिकाउ होला त, कुन टिम टिकाउ होला त भनेपछि गृहिणी महिलाहरू चाहिँ टिकाउ हुन्छ भन्ने मैले सोचेँ र दिदीबहिनीहरूलाई अपिल गरेँ।
हजुर।
उहाँहरू आउनुभयो, उहाँहरूलाई पनि अब सिक्न सकिन्छ सकिन्न भन्ने एउटा डाउट थियो। मलाई लाग्छ अहिले यस्तो
अगाडि धेरै धेरै गाह्राहरू थिए अगाडि चाहिँ होइन?
पक्कै पनि एउटा सिक्न गाह्रो, पहिलो कुरा त ठाउँको गाह्रो भयो हामीलाई। यो बजाउन राम्रोसँग बजाइ नसक्दासम्म चाहिँ यो टडाङ टुडुङ खालका बाजाहरूको आवाज कसैलाई नि सुन्न मन नलाग्ने हुँदो रहेछ।
मन पर्ने बाजा भनेको त।
अनि एक ठाउँमा सिक्यो त्यहाँ डिस्टर्ब भयो भन्ने, अर्को ठाउँमा सिक्यो अर्को ठाउँमा डिस्टर्ब भयो भन्दै 10-11 ठाउँ सिकाइको क्रमसँगै सरेर यहाँ आयौँ। यो चाहिँ हाम्रो थाहै भयो, किनभने यहाँ विभिन्न खालका गान बजानहरू भइराख्ने, यसले त कसैलाई डिस्टर्ब पनि नहुने, बाजाको फेरि अब यो पुलमा गाडीको झाइझुइँ पनि हुने, यो स्थितिमा चाहिँ यहाँ कसैले पनि डिस्टर्ब भयो भन्ने स्थिति नआएको हुनाले हामीलाई यहाँको समितिले एउटा कोठा पनि दिनुभएको छ। बाजा हामी यहीँ थन्क्याउँछौँ, यहीँबाट लिन्छौँ, यहीँ बजाउँछौँ, यहीँ राख्छौँ।
ए हजुर।
त्यस कारणले गर्दा हामीले कोठा पनि पाएको र सिकाउने ठाउँ पनि अनुकूल भएको। कहिलेकाहीँ यो नदीको दुर्गन्धले चाहिँ थोरै हामीलाई सिकाइमा कता कता असजिलो महसुस हुन्छ, तर यो अलिक खोला ठुलो भएको बेला, नदी ठुलो भएको बेला हामीलाई एकदम आनन्द छ। यहाँ अक्सिजनयुक्त ठाउँ छ यहाँ, त्यसले गर्दा हामीलाई सिकाइको लागि खासै यहाँ अप्ठ्यारो भएन। र अहिलेसम्म जुन बेला हामी यो ठाउँ पायौँ, पाएदेखि चाहिँ हामी निरन्तर यही ठाउँमा छौँ।
ल, म अझै तपाईँ भाटा फेरि आउँछु। अब यता दिदी भाटा सोधौँ। मैले दिदीलाई नै कल गरेको थिएँ, फोन गरेको थिएँ, उहाँले एकदमै हुन्छ नि फ्यामिलियर भएर एकदमै पारिवारिक ढङ्गले चाहिँ मलाई उत्तर दिनुभयो। आउनुहोस् न, तपाईँहरूलाई त हामी खोजी नै रहेको थियौँ, हामीलाई त मिडियाको साथ चाहिन्छ भनेर कति राम्रो मिठो बोलेर चाहिँ हामीलाई आउन अझै हौसला दिनुभयो। हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम कृष्णा छेत्री, घर तनहुँ, हाल यहीँ वनस्थली बस्छु, काठमाडौँ।
हजुर
अब अरू यही हो, मेरो व्यापार बिजनेस पनि थियो। अब हामी पुगेर पनि हिँडेका होइनौँ, दुःखै पारेर हिँडेका हौँ।
हजुर
तैपनि महिलाहरूलाई अझै हामीले गर्दा नि अरू अरू पिल्सिएका महिलाहरूलाई नि अझै जगाउन सक्छौँ कि भनेर यसमा लागेका छौँ, यहाँसम्म आएछौँ। राम्रै छ, यतिको सिकिएछ। पहिला त गाह्रै भयो, अझै पनि अब गाह्रै अप्ठ्यारैहरूको खुड्किलैमा छौँ भन्नुपर्छ, अझै पनि सजिलो खुड्किलो छैन।
हजुर, कति भयो समूहमा लाग्नुभयो?
हामी ठ्याक्क 1.5 वर्षको हाराहारीमा लाग्यो।
1.5 वर्ष एकैचोटि जोडिनु भयो है। तपाईँलाई परिवारमा कति गाह्रो थियो यहाँ आउनको लागि?
गाह्रो त्यति थिएन, मेरो बाबु नानी र म मात्रै हो।
हजुर,
मलाई चाहिँ आउनलाई चाहिँ त्यति गाह्रो भएन।
देख्ने सुन्नेले बाजा बजाउँछ भन्दा चाहिँ कस्तो सोच्नुहुन्छ तपाईँलाई?
मलाई सबैजनालाई
राम्रो भन्नुहुन्छ अथवा है?
मलाई एकदम गर्व लाग्छ। जेसुकै उनीहरूले नेगेटिभ सोचेर भनुन्, तर मलाई एकदम आफै पोजिटिभमा छु। म एकदम आफैलाई गर्व लाग्छ, मैले ठुलै काम गरेछु, राम्रै काम गरेछु। साथी अब महिलाहरूलाई पनि हौसलाको काम नै गरेको रहेछु भन्नेलाई लाग्छ एकदम।
अरूले जे भने पनि, नराम्रो भने पनि त्यसको मतलब भएन, जबकि आफैभित्र चाहिँ यो राम्रो काम हो भन्ने छँदैछ
हजुर एकदम। आज पनि अब धेरै मलाई विदेशतिरबाट नि कल गरिराख्नु भएको छ सबैले। अब हजुरले नै, अब हजुर त हाम्रो त हामीलाई हाम्रो छेउमा त हजुर जस्तो मान्छे पाउँदा त धेरै गर्व नै ठानेछ। हजुर जस्तो मान्छे सँग बोल्न पाइयो, भेट हुन पाइयो, यसरी अब मोटिभेसन गर्न पाइयो, अझै झन् खुसी लाग्छ। मैले अझै झन् राम्रो काम गर्नुपर्ने रहेछ, अझै पर्फेक्टै भएर जानुपर्छ भन्ने लाग्छ।
है। हजुर, के के बजाउनुहुन्छ?
हजुर मैले सहना बाहेक अरू सबै नै।
सनाई बाहेक सबै बजाउनु। यो बजाउन चाहिँ कति गाह्रो छ नरसिंहा चाहिँ है?
गाह्रो त छ, गाह्रो
सासले भ्याउँछ,
सासले भन्दा नि यसलाई चाहिँ अलिकति आफ्नो कला चाहियो।
कला पनि चाहियो है, सास मात्रै पुर्याएर भएन।
हजुर हजुर, कला चाहियो अलिकति, यसलाई भनौँ न आफ्नो अनुभव भयो भने गाह्रो हुँदो रहेछ।
बाजा बजाउने क्रममा टाढा कता जानुभएको छ? भ्याली बाहिर पनि जानुभएको छ?
हामी चितवन गयौँ, तनहुँ गयौँ, अनि गोर्खा गयौँ।
हजुर हजुर। गोर्खा तनहुँ चितवनका के सडक नैरीका ठाउँहरू थिए कि विकट पनि थिए कि?
होइन, पालुङटार भनेको त खासै विकटै हो, भित्रभित्रैसम्म गयौँ हामी।
हजुर
पालुङटार, फुजेल उसमा गयौँ, अनि चितवनको भरतपुरको रामपुरमा गयौँ, रामपुरमा क्याम्पसमा गयौँ।
हजुर। ए, तपाईँहरूलाई के भन्नुहुन्छ तपाईँहरूको समूह देखिसकेपछि चाहिँ? अब तपाईँहरू त नौलो लाग्ने भयो, मलाई पनि कति नौलो लाग्यो कि महिलाहरूले यसरी चाहिँ जागरणसहित चाहिँ यो काम गरिरहनु भएको रहेछ भनेर। त्यहाँ पुगिसकेपछि स्थानीयले अरूले दिने कमेन्ट तपाईँले बाजा बजाइरहँदा के हुन्छ तपाईँहरू?
एकदम धन्यवाद दिनुहुन्छ, सबैले धन्यवाद दिनुहुन्छ, एकदम हौसला दिनुहुन्छ हामीलाई। सकिँदो रहेछ महिलाले, के गरेर नसकिने रहेछ र सबै कुरा सकिने रहेछ, के गर्न सक्दैनन् र महिलाले गर्न सक्दो रहेछन् भन्नुहुन्छ, झन् गर्व लाग्छ एकदम।
हजुर हजुर, अझै आउँछु तपाईँबाट।
हजुर।
अब दिदीको कुरा सुन्छु। दिदी पनि नरसिंहा नै बोकेर भइरहनु भएको छ।
नमस्कार।
नमस्ते। खाना धेरै मजाले खानुपर्छ है नरसिंहा पुग्नलाई त।
हस्, मेरो पुरानो घर चाहिँ धादिङ हो।
हजुर।
अहिले मेरो बसोबास यहीँ फुटुममा हो।
ए, धादिङ कुन ठाउँ? म पनि धादिङे नै हो।
धादिङ बेसीभन्दा मास्तिरै हो मेरो।
ए ए ए हजुर हजुर।
फुलखारा दाङसिङ।
1.5 वर्षै भयो तपाईँ पनि आबद्ध हुनुभएको?
हजुर, म आएको अहिले असारको 21 गते 1 वर्ष हुन्छ।
हजुर,
अनि पहिला सुरुमा मैले यही नर्सिङ समातेँ।
नर्सिङै समात्नुभयो, किन ठुलै बाजामा जोड दिनुभयो त?
हजुर, अरू अरू बाजाहरू बजाउनु अलिक गाह्रो लाग्छ, बोकेर हिँड्न नै अप्ठ्यारो लाग्ने भयो, अनि त्यसैले गर्दाखेरि
यो त मजाले भिरियो बन्दुक जसरी होइन?
हजुर, अनि त्यसै भएर अनि मैले अब सानोतिनो सिक्दै गएर नर्सिङ समातेँ।
हजुर।
यहाँ धेरै साथीहरू हुनुहुन्थेन पहिला फर्स्टमा नर्सिङ सिक्नेलाई, अनि त्यही भएर मैले फर्स्टमा नर्सिङ सिकेँ। यही नर्सिङ।
को को हुनुहुन्छ परिवारमा तपाईँको?
मेरो परिवारमा एउटा नानी, दुईवटा बाबु अनि मेरो श्रीमान हुनुहुन्छ।
श्रीमान एकदमै राम्रो भन्नुहुन्छ तपाईँको कामलाई कि के भन्नुहुन्छ
होइन, मेरो लागि राम्रै भन्नुहुन्छ उहाँले, मलाई कहिले पनि नराम्रो नजाऊ यताउति कुरा केही भन्नुहुन्न। कुनै दिनमा हामी कार्यक्रममा पऱ्यो भने 3 बजे राति नै घर आइपुगेको हुन्छ, कहिले 2 बजे आइपुगेको हुन्छ। उहाँलाई खुसी हुनुहुन्छ यो बाजाको लागि। पहिला हुन त हामीले यही बाजा मध्येमा खुसी लाग्नुहुन्छ उहाँलाई, धेरै नै खुसी हुनुहुन्छ हामीले बाजा सिकेमा।
है? श्रीमानले सुन्नुभएको छ छैन तपाईँले बाजा बजाएको?
सुन्नुभएको आएर हेरेर जानुभएको, यहीँ आएर हेरेर
है? घरमा गएर के भन्नुभयो, कि राम्रो बजाउँदो रहेछ भन्नुभयो?
राम्रो।
अहिले के के आउँछ तपाईँलाई भन्नु त?
अहिले मलाई फर्स्टमा नर्सिङ हो म 1 नम्बरमा, अनि त्यसपछि सेकेन्डमा ढलाकी, अनि अरू झ्यालीहरू सबै सनाइभन्दा बाहेक मैले अरू बाजालाई अहिलेसम्म बजाउन सक्नेछु।
हजुर। ए ल, घरमा गएपछि श्रीमानले के भन्नु पऱ्यो?
उहाँले चाहिँ अलिकति अझै पनि तिमीहरूले पुरुषसँग चाहिँ अलिकति सक्दैन जस्तो लाग्छ हेर्दाखेरि, तैपनि योभन्दा अगाडि बढ कोसिस गर भन्नुहुन्छ उहाँले चाहिँ।
ए ल आमा, मजा छ है नानीहरूको बाजा सुन्दाखेरि? हजुर त यहीँ हुनुहुन्छ, मजा लागिरहेछ है?
मजा छ बाबु, मजा छ।
कस्तो लागेको छ यसरी चाहिँ? तपाईँको युगमा त के अरे नारीहरूले बाजा बजाउनु हुन्न, हलो जोत्नुहुन्न, यो पुरुषले गर्ने काम हो, केटाहरूले गर्ने काम हो भन्थे होइन?
अहिले त महिला पार्टीले जिते नि त।
महिला पार्टीको जित छ, देशमा राष्ट्रपति महिला छ होइन?
हजुर, हस् हस्।
ल, हजुरको नाम चाहिँ?
मेरो नाम साननानी थापा, अनि धादिङ हो घर।
हजुर, धादिङ घर।
हजुर, अनि बसाइ यहीँ मनोमाइजू।
ए हजुर,
अनि म नि सिक्दै सिक्दै साथीहरूसँग लरबरिँदै सिक्दै अनि यहाँ आइपुगेँ हो।
के के बजाउनु थाल्नु भएको छ?
म अहिले झुरुमा बजाउँछु, यो दमा बजाउँछु, ढोलकी सिक्दैछु।
ए ढोलकी सिक्दै हुनुहुन्छ भनेपछि तपाईँ उकालो लाग्दै हुनुहुन्छ।
म चाहिँ उकालो लाग्दैछु।
कस्तो गाह्रो छ कि सजिलो छ कि?
अब ठिकै छ।
ठिकै छ।
अब साथीहरूसँग रमाइलो पाइयो, सिक्न पाइयो, हाँस्न पाइयो, बोल्न पाइयो, बजाउन पाइयो, त्यही खुसी छ।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा बच्चाहरू अनि बुढो हुनुहुन्छ। त्यति उ गरेको छैन मैले।
भन्नुभएको छैन हो त?
घरमा होइन, त्यति उ छैन।
ए
म आफै आफ्नो खुसीले।
श्रीमा ए ए ए उता उता त्यति खबर छैन। ल अब एक दिन त तपाईँ अब फेरि हाम्रो भिडियोमा देखिनुहुन्छ, कता कता देखिनुहुन्छ, हिट भएपछि त फेरि ओहो ल श्रीमतीले यस्तो गर्दैछ भन्दा त फेरि श्रीमान बेहोस हुनु होला नि त होला
ए हुनुहुन्न होला, हुनुहुन्न होला। अब को कताबाट गयो होला गयो होला भनिदिन्छ होला नि, के भनिदिन्छ र अरू।
है। ल यता दिदी कहाँ बोल्छु? हजुरको नाम?
मेरो नम्रता भुसाल।
निता नम्रता भूषाल।
नम्रता।
कहाँबाट हुनुहुन्छ?
म यहीँ काठमाडौँ फुटुङ हो।
काठमाडौँ नै हो। ए कति ठाउँ ठाउँका मान्छेहरू भेट भएर रहेछ। हजुरले चाहिँ के के बजाउनुहुन्छ?
मैले यो दमा अनि त्यो झ्याली ट्याम्को यस्तो सिकिरहेको छु।
ए सिकि नै रहनु भएको छ है। तपाईँ पनि कति भयो चाहिँ यहाँ संलग्न हुनुभएको छ?
सँगै हो, सबैजना सँगै।
सबै संलग्न हो। किन अरूले चाहिँ धेरै सिकिरहेको रहेछ, तपाईँहरूले चाहिँ अलिक कम सिक्नु भएको?
अब धेरै थोरै होइन, त्यही हो। अब त्यो ट्याम्को बजाइहालिन्छ, झ्याली दमा बजाइन्छ। अब ढोलकी चाहिँ सिक्दैछु।
सनाइ आँटिसकेका छैन?
सना चाहिँ आँटेको छैन, फुक्नु पर्ने भएर अलिक गाह्रो हुने भएर।
आँटेको छैन। हजुरलाई चाहिँ परिवारमा गाह्रो साह्रो के छ? सबैले सपोर्ट गर्नुभएको छ?
छैन, मलाई त खुसी भएको छ।
सपोर्ट गर्नुभएको छ सबैले?
हजुर।
के भन्नुहुन्छ तपाईँलाई चाहिँ? अब त छरछिमेकमा पनि थाहा हुन थाल्यो होला यसरी चाहिँ नानीले चाहिँ बाजा बजाउँछिन् भन्दाखेरि उहाँहरूले पनि ओहो रमाइलो छ भन्नुहुन्छ?
सबैलाई थाहा छ, रमाइलो छ भन्छन्।
रमाइलो।
हामी पनि जानुपर्ने रहेछ, त्यतिखेर गइएन भन्छन्।
ए रमाइलो
रमाइलो छ, हिँड्न पाइएछ, डुल्न पाएछ दिदीबहिनीहरूसँग। अब घरमा टेन्सन पनि छैन, जानुहोस् अब बुढेसकाल भइसक्यो भन्छन्।
छैन होइन? काममा काम, तलबमा तलब, पैसामा पैसा होइन?
हजुर।
योभन्दा के हो, यो जोस जाँगरोको काम छ, रमाइलो काम छ होइन र?
रमाइलो छ।
बोरिङ काम होइन यो।
हजुर।
ल दिदीको नाम?
नमस्कार, मेरो नाम सरिता परियार हो।
हजुर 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 कति भयो ठ्याक्कै उहाँहरूसँगै हो?
मेरो घर यहाँ फुटुङ। हजुर, सँगै हो।
के के बजाउनुहुन्छ? सनाइ त देखियो।
म फर्स्ट सुरुमा म दमा बजाउँथेँ, अनि झ्याली, अनि त्यो उयोहरू अलिअलि ढलकेहरू बजाउँछु, अनि अहिले सनै बजाउनु थालेको छु।
सनाइ कति भयो तपाईँले समात्नु?
सनै समात्दा भयो 6 महिना।
6 महिना भइसक्यो भनेपछि पर्फेक्ट हुनु भइसक्यो होला।
पर्फेक्ट अलिअलि।
हजुर। हाम्रो कता जानुभयो अध्यक्षज्यू? आउँदै हुनुहुन्छ। ल म दिदीसँगै कुरा गर्छु। हजुरहरूले अब के हुन्छ त त्यो अब बाजा बजाउन जाने बेलामा चाहिँ कसरी खबर तपाईँहरूलाई आउँछ, कसरी सम्पर्क गर्छन्?
होइन, हामीलाई सम्पर्क भन्नाले हामीलाई नै कन्ट्याक्ट गरेर आउँछ।
हजुर हजुर
अनि अध्यक्ष यहीँ अफिस पनि एउटा बालाजुमा हुनुहुन्छ, छ यहीँ बाजा अफिस भनेर, अनि त्यहाँ पनि हुन्छ। सम्पर्क गरेपछि अनि जाने हो, फोन गरेर आज यति बजे आउनुहोस् है, हाम्रो बिहेको यसरी छ।
जाने। हजुर विदेश पनि जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, हजुरको टिम हो?
हजुर हो।
कुन देश जाँदै हुनुहुन्छ?
अब युके भने हो के अरे, अब कस्तो हुन्छ त्यो चाहिँ अहिले चाहिँ
कसरी यसरी सम्पर्क कसरी बन्यो युकेसम्ममा
एनआरएन म्यामले उ गर्नुभएको हो त्यसलाई, एनआरएनबाट कता कताबाट उ गर्नुभएको त्यो चाहिँ अब नभइकन अहिले त नभनौँ क्या मिडियम।
है?
हजुर, भइसकेपछि फेरि आउँला नयाँ आइटम।
ल त्यो हुँदैछ हुँदैछ, यो सुखद समाचार हो, एकदमै राम्रो हो, दिदीहरूको राम्रो होस्, यही नै शुभकामना दिन्छु। अब हजुरले मिठो गाउनु हुँदो रहेछ, फेरि एउटा सुनाउनु हुन्छ बिचमा सुनौँ, अनि त्यसपछि म अझै हाम्रो अध्यक्ष दिदीसँग अझै अझै मजाले कुरा गर्छु।
हे खोला नाला वनपाखा बिउजाउँदै, वनपाखा बिउजाउँदै हिँडेर छौ नौमती बजाउँदै माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ल मजाले नाच्नु हो तपाईँ, नाच्नु भनेपछि तम्सिहाल्ने।
यो म्युजिकप्रति रस नबस्ने मान्छेले यो अभियानमै लाग्दैन।
कहिलेकाहीँ कस्तो ग्यापहरू हुन्छ धेरै नै अथवा चाहिँ रेगुलर कामहरू हुन्छ?
यो लगनमा बढी हाम्रो माग हुन्छ।
हजुर
लगन चाहिँ दैनिक पर्दैन, एउटै लगनमा अब 10-8 ठाउँबाटै माग आउँछ, तर एक ठाउँमा त जान सकिन्न।
हजुर,
त्यसले गर्दा हामीलाई यस्तो चुनौती भयो कि यो फेरि धोका दिन मिल्ने विषय पनि होइन। मान्छेको शुभ कार्य हुन्छ, थोरै रकममा नभएको बेला जाउँ न त भनेर बोल्यो, ठ्याक्कै त्यही दिन चाहिँ फेरि अर्को ठाउँबाट त्योभन्दा त्रिबल माग पैसा दिने हिसाबले माग आउँछ, हामी जान सक्दैनौँ। त्यो जटिलताले अहिले हामीले दुईवटा टिम बनाएको छौँ, खाली पनि नहोस्, विशेष माग आउँदा पनि नछुटोस्, त्यो हिसाबले हामीले अहिले दुईवटा टिम बनाएका छौँ।
यो टिममा आएको अरू टिम पनि छ?
छ अहिले साथीहरू कोही बिरामी कोही के, आज आकस्मिकताकै यो जुटाइ हो र हामी लगभग 30 जनाको टिम सिक्ने, नयाँ टिमले सबै बाजाहरूको अभ्यास गर्ने, सिकेका टिमहरू आफआफ्नो बाजामा खारिने। र हाम्रो एउटा राम्रो विशेषता के छ भने एउटा बाजा एउटाले सिक्ने भन्ने छैन, एउटा मान्छेले 9वटै बाजा सिक्ने। त्यसो गर्दाखेरि पुरुषहरूले बजाउने बाजामा चाहिँ के हुन्छ भने अलि मदिराको तालमा निरन्तर बजाउन नि सक्ने हुन्छ। हामी त पानीको बलमा बजाउँछौँ, त्यस कारणले गर्दाखेरि गल्छ, अनि त्यसपछि अर्कोले पालो दिन्छ, अर्कोले पालो दिन्छ, अर्को पालो दिन्छ भनेपछि घन्टौँ बजाउँदाखेरि पनि हामीले आराम लिइरहनु पर्दैन, किनकि हामी सबैले सबै बजाउने अभ्यासमा छौँ।
टिम भनेपछि कतिजनाको हुन्छ? अब तपाईँले बाहिर जानु पऱ्यो भने एउटा बाजाको टिम चाहिँ?
9वटा बाजा भएको हुनाले यसलाई नौमती बाजा भनिन्छ। विशेष गरी 9जना हुने हो, तर 2जना चाहिँ हामी गाउने, नाच्ने र पालो फेरो गर्ने हिसाबले हामी जनरल्ली 11जना हिँड्छौँ। किनभने हाम्रो आफ्नै युट्युब च्यानल छ, महिला नौमती बाजा टिभी। हामी त्यसबाट हामीले जहाँसुकै कार्यक्रम गर्छौँ त्यो हालिदिन्छौँ। त्यसो गर्दाखेरि उसको इतिहास रहने भयो। अर्को अब हामी जाँदाखेरि हामीलाई जिउ तताइरहनु पर्दैन, त्यही चिज बचत भयो। र अर्को कुरा भनेको हाम्रो चाहिँ अब गीत गाउने कलाकार हुनुहुन्छ। आज एकजना साथी उहाँको बाबा बितेको कारणले गर्दा गोर्खा जानुभएको छ, एकजना साथी भर्खरै गाइराख्नु भएको छ, अरू साथीहरू पनि गीत गाउन सक्ने त्यो अभ्यास गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी सबै नाच्ने, गाउने, बजाउने सबैले गर्न सक्ने कसरी हुने भन्ने त्यो अभ्यासमा छौँ। त्यसले गर्दा हामी पर्फेक्ट पनि भएको छौँ, सिकाइमा पनि छौँ, किनभने जे जानेका छौँ त्यो सो गर्छौँ, जे जानेको छैनौँ त्यो सिक्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो यो सिकाइ चाहिँ अनन्तसम्म हामी जाने भनेर हामी बाजा बजाउन जानुपर्छ, अन्त माग आउँछ जान्छौँ, जाँदैन हरेक दिन 1 देखि 3 बजी यहीँ बजिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो सिकाइ बजाइ लगभग लगातारै छ। र अहिले हामीलाई केसम्म भयो एउटा सुखद कुरा भने महिलाको बाजा सायद हामी मात्रै आउँला, काठमाडौँमा त हामी नै हौँ, अन्त कतै छ जस्तो लाग्दैन, एउटा रुकुम कि रोल्पामा छ भन्ने सुनेका हौँ, त्यही पनि यो ठ्याक्कै देखाएको छैन, हो होइन थाहा छैन। र धादिङमा गएर बजाउँछौँ, धादिङ बाजा भनेर हाम्रो प्रचार हुन्छ, गोर्खामा गएर बजाउँछौँ गोर्खाको, चितवन गएर बजाउँछौँ चितवनको। अन्त त हामी नै हौँ जो बालाजीमा हाम्रो कार्यालय छ र हामी लगभग काठमाडौँ, गोर्खा, तनहुँ, धादिङ, लमजुङ यतै पेरिफेरीका साथीहरू यहीँ बसोबास नजिक गर्ने भावनाले हामी यो टिम बलियो भएर बसेका छौँ। र हाम्रो राम्रो पक्ष अर्को के भइरहेछ भन्दाखेरि माग अत्यधिक आउन थाल्यो। मानौँ उदाहरणको लागि 10 गते बिहा छ, त्यो दिन हामी अर्को ठाउँ बोलिसकेका छौँ, उसलाई महिलाकै बाजा लानु मन लाग्छ, अर्को विकल्प छैन। त्यसो हुँदा बरु त्यो डेट नै सार्ने, बिहाको मिति नै सार्ने, जुन दिन हाम्रो खाली छ त्यो दिन माग गर्ने, यस्तोसम्मको अवसर पनि हामीले पायौँ। त्यसले गर्दा हामी अहिले लगभग धेरैको आँखामा चाहिँ एउटा आकर्षक नै भएका छौँ। अहिले म एउटा चाहिँ महालक्ष्मी इन्सुरेन्स बसिरहेको थिएँ, त्यो चारजना बहिनीहरू जसलाई मैले कहिले पनि देखाएको थिइनँ, उहाँहरू आउनुभयो, दिजु हजुरलाई त मैले चिने जस्तो लाग्यो भन्नुभयो, कहाँ चिन्नुभयो होला भने, अनि एकछिन उहाँहरूले भन्नुभयो इन्द्रेणीमा बोले तपाईँ जस्तो लाग्यो, कतै तपाईँ त होइन भन्नुभयो। भनेपछि एक प्रकारले हेर्नु भने आकर्षण सबैतिरबाट हामी सबै साथीहरूको आफआफ्नो भूमिकाका आधारमा सबैको एउटा चाहिँ चर्चा छ। यो एउटा सुखद पक्ष हो र सिङ्गो नेपाली महिलाहरूको एउटा गौरवको पाटो हो भन्ने लाग्छ।
के खुलाउन मिल्छ? कति पारिश्रमिक लिनुहुन्छ तपाईँहरूले एउटा बिहेमा, एउटा चाहिँ समारोहमा भन्ने?
अब भ्यालीभित्र चाहिँ हामी अब समयको हिसाबले समय कति घन्टा बजाउने होइन, अब कति बेला जाने, कति टिम अब भन्ने हिसाबले 40देखि 50 हजार हामीले भ्यालीमा लिन्छौँ। भ्याली बाहिर चाहिँ हामीले 50देखि 70 हजार लिन्छौँ। त्यो आउने जाने भाडा सबै लागत जे छ उहाँहरूकै आयोजककै हुन्छ, विशुद्ध हामी त्यति चाहिँ पारिश्रमिक लिन्छौँ।
ए, अनि उहाँहरूले चाहिँ कसरी तलबी काम गर्नुहुन्छ कि कस्तो?
उहाँहरूको चाहिँ कस्तो छ भने हाम्रो 8 मार्च सशक्तिकरण मञ्च भन्ने संस्था छ, त्यसले चाहिँ अन्तर्राष्ट्रिय नारी दिवसको नामबाट त्यो नाम जुराइएको छ र सिँगे नेपाली महिलाहरूलाई एउटा सिप विकास गर्ने अरू अरू तालिम पनि हामीले दिन्छौँ। त्यो मध्ये एउटा सिकाइ हो यो, एउटा पार्ट हो यो। त्यसले गर्दाखेरि त्यसले चाहिँ संस्थागत रूपमा यसको ड्रेसदेखि लिएर यो बाजा किन्ने, मर्मत गर्ने, खाजाको व्यवस्था मिलाउने, यो सबै काम चाहिँ संस्थाले नै अब त्यो जस्तै अब हाम्रो गुरुलाई तलब दिने, त्यो सबै काम नियमित तलब दिने काम चाहिँ संस्थाले नै गर्छ। त्यो बापत हामीले 20% संस्थागत खर्च छुट्याएका छौँ। त्यसले जति पुग्छ पुग्छ, पुग्दैन अब मैले बेहोरिरहेको छु। र हामी सबै साथीहरू अरू बाँकी रहेको 80%बाट चाहिँ हामी जतिजना सहभागी हुन्छौँ त्यसबाट डिभाइड गर्छौँ।
ल, अघि दिदीले थोरै कुरा निकाल्नु भएको थियो विदेशको प्रोग्रामको पनि अफर आयो अरे तपाईँहरूलाई भनेर, त्यसलाई छर्लङ्ग पार्नुहोस् त।
अब यस्तो छ, हामी बजाउने क्रममा हामीलाई युकेबाट, अहिले अमेरिकाबाट, केही देशहरूबाट हामीलाई दुबईबाट होइन, इन्डियाबाट पनि कुराहरू आइरहेको छ। विशेष गरी हामीलाई यो एनआरएनको भाइहरू, हाम्रो मेरो गोर्खा फुजेल त्यहाँको चाहिँ अहिले उपाध्यक्ष हुनुहुन्छ कुमार पन्त, उहाँ अब भावी अध्यक्षको दावेदार पनि हुनुहुन्छ र उहाँले हामीलाई चाहिँ ल तपाईँहरूको यस्तो राम्रो बजार चाहिँ फुजेलमा जाउँ भनेर उहाँ एउटा वार्षिक उत्सवमा हामीलाई लानुभयो र हामीलाई उहाँले पारिश्रमिक स्वरूप 50,000 दिनु पनि भयो। र अब उहाँले के भन्नुभयो भने तपाईँहरू पासपोर्ट बनाउनुहोस् र मैले मेरो आफ्नो एउटा कसरत एउटा सङ्घर्षकै क्रममा छु, सङ्गठनको नेतृत्व लिने दौरानमा छु र म चाहिँ बाहिर विदेशमा थुप्रै देशमा चाहिँ सदुपयोग गर्छौँ भन्ने कुरा गरिराख्नु भएको छ। उहाँ आफ्नो आन्तरिक रूपमा अध्यक्ष हुने दौडमा भएको हुनाले यति बेला आफ्नै कसरतमा हुनुहुन्छ जहाँसम्म लाग्छ हामीलाई त्यो एउटा माहौल बन्दैछ। र त्यसपछि गएर हामीलाई हाम्रो यो म एउटा प्राकृतिक चिकित्साकर्मी पनि हो, त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रबाट नि मेरा केही साथीहरूले विदेश बस्ने चाहिँ दाजुभाइहरूसँगको जुन यो सांस्कृतिक कार्यक्रम विशेष गरी महिलाले बजाउने बाजा त्यसको चर्चा भइसकेपछि हामीलाई ल पासपोर्ट बनाउनुहोस् हामी त्यो कार्यक्रम मिलाउँछौँ भन्ने भयो। बिचमा हाम्रो कोअर्डिनेसन ग्याप पनि भयो। अलिकति हामीलाई पनि के लाग्यो भने कतै हामी अझै पर्फेक्ट भएनौँ, बाहिर गएर चर्चा त हुन्छ तर फेरि कतै नेगेटिभ इम्प्याक्ट पो पर्छ कि भन्ने पनि हामीलाई लाग्यो र अझ हामी खारिने क्रममै छौँ र हामी पासपोर्ट सबैले बनाइसकेका छौँ। सम्भवतः हाम्रो युके पहिलो प्रस्थान हुनसक्छ।
अवसरका ठुला ढोकाहरू खुल्दैछन् भन्ने बुझौँ हामीले, होइन? एकदमै सुखद समाचार दिनुभयो। सम्पूर्ण तपाईँ लगायत तपाईँको टिमलाई, तपाईँको चाहिँ समूहलाई धेरै धेरै धन्यवाद। यति राम्रो सराहनीय समाजको लागि एउटा प्रेरणा दिने महिलाहरू जागरुक हुनुहुन्छ। महिला कुनै पनि कुरामा कम्ती हुनुहुन्न। महिलाहरूले चाहिँ घर चुलो चौको मात्रै गर्नुपर्छ भन्ने धारणा होइन, फैलिनुपर्छ समाजमा, पुरुषले गर्ने सरह कामहरू गर्न सक्छन् भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण उहाँहरू हुनुहुन्छ। म उहाँहरूलाई धेरै नै सम्मान गर्न चाहन्छु। दिदी बाहेक अरू कसले गीत गाउनुहुन्छ?
गीत गाउने साथी एकजना त अब अहिले उहाँ दोहोरीकै गाउन सक्ने कलाकार हो, उहाँ चाहिँ अहिले बाबाको एउटा देहावसान पछाडि उहाँ जानुभएको छ। अरू ठ्याक्कै प्रतिस्पर्धामै आएर गाउने यहाँ दुईजना बहिनीहरू हुनुहुन्थ्यो, उहाँलाई मैले देखिरहेको छैन र अरू हामी साथ दिने चाहिँ छौँ।
ल, दिदीकै मुखबाट अन्तिम यो गीत सुनौँ। यो चाहिँ आजको यो एपिसोडको लागि चाहिँ अन्तिम, र चाहिँ हामी यो लास्ट फेरि नौमती सुन्छौँ अनि त्यसपछि चाहिँ यो एपिसोडबाट चाहिँ बिदा माग्छौँ। दिदी ल सुनाइदिनुहोस् त थोरै।
घर त तनहुँ नाम त कृष्ण छेत्रीको छोरी, होइ घर त तनहुँ नाम त कृष्ण छेत्रीको छोरी, नौमती सिके मैले नचाउन पेटभरि, नचाउन पेटभरि, हे भरै हे भरै सालको पातको टपरी हुने हे भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे भरै नलौ पछि हल्लाइको।
एकदमै मिठो नौमती सालको पातो टपरी हुने एबारे नहुने सल्लाहको यो गीतसँगै चाहिँ दिदीहरूलाई धेरै सम्मान व्यक्त गर्दै आजको यो भिडियोबाट हामी बिदा माग्छौँ। धेरै सेयर गरिदिनु होला यो भिडियोलाई, सम्पूर्ण माझ पुगोस् यो भिडियो र चाहिँ यो सम्पूर्णले देखुन्, सम्पूर्णले बुझुन् कि नेपालमा पनि यस्तो हुँदो रहेछ, यस्तो मजाको टोली एउटा समूह रहेछ जसले चाहिँ जागरुक रूपमा चाहिँ संस्कृतिको प्रवर्धन गर्दै यो काम गरिरहेको छ भन्ने बुझुन्। हस्, बिदा माग्छु, नमस्ते। हे कम्ता मन भा छैन खुसी, यही खुसीमा मारौँ कि बुर्कुसी, आधी खोला उर्लेर आयो, आउने थिइन दिदीले बोलायो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।